त्रिशुलीमा बेपत्ता बस र यात्रुहरूको वाटर ड्रोन मार्फत खोजी गरिँदै। बस खोज्न ठूलो चुम्बक प्रयोग गरिने, चितवनको गोलाघाटसम्म खोजिने। गैंडाकोटमा पनि भेटियो दुई शव, सिमलतालबाट बससँगै त्रिशुलीमा खसेका यात्रु भएको पुष्टि। बस दुर्घटनामा बेपत्ता भएकाहरूको खोजी कार्य प्रभावकारी बनाउन पीडित परिवारजनहरूको माग। मुलुकको नयाँ प्रधानमन्त्रीमा दावी गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति आइतबार सोमबार पद तथा गोपनीयताको शपथ लिने। नेपाली कांग्रेसले योगदान र योग्यताका आधारमा मन्त्री छनौट गर्ने। लोसपाको मन्त्री छान्ने जिम्मा अध्यक्ष ठाकुरलाई। राजीनामा दिएर मुख्यमन्त्रीबाट बाहिरिन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई तीन दलको आग्रह। मुख्यमन्त्री जमरकट्टेलले आइतबार विश्वासको मतको मिति तय गर्ने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोख बहादुर महरा पर्ख र हेरको अवस्थामा। आइतबारका लागि बोलाइएका संघीय संसदका दुवै बैठक सोमबारका लागि सर्यो। कांग्रेस कार्य सम्पादन समितिको बैठकले गरेका चार महत्त्वपूर्ण निर्णय यस्ता छन्। न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। प्रचण्डको उथलपुथलले कांग्रेस एमालेको गठबन्धन बनेको नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री देवेन्द्र राज कणेलको दावी। राज संस्था र हिन्दू राष्ट्र स्थापनामा पूर्व सुरक्षाकर्मीहरूको ज्ञान र सिप निर्णायक हुने राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाको भनाई। धेरै दल भएका कारण मुलुकमा राजनीतिक अस्थिरता भएको एमाले नेता पोखरेलको भनाई। जनसङ्ख्या वृद्धि नभए एक शताब्दीपछि नेपालको अस्तित्व नरहने खतरा रहेको दर्शन चिन्तक प्राध्यापक डाक्टर गोपीलाल नेउपानेको भनाई। यस वर्ष पनि किसानले रासायनिक मलको अभाव झेल्नु परेन। बुटबोलमा एमाले कार्यकर्ताको हत्या प्रकरणमा दुईजना पक्राउ। भूक्षय रोक्न गण्डकी प्रदेशमा 166 योजना निर्माण। तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइनको काम प्रभावित। आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती शनिबार विविध कार्यक्रमका साथ मनाइयो। प्रहरी जवानको लिखित परीक्षाबाट 6 जना नक्कली परीक्षार्थी पक्राउ। मानव बेचबिखनमा दोषी 5 जनालाई जेल सजाय। वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दोक रुइतलाई श्रीपति समाजसेवा पुरस्कार प्रदान गरिने। अन्तर्राष्ट्रिय खबरमा चीनमा बालबालिका लक्षित हानिकारक सामग्री तथा सामाजिक सञ्जाल प्रतिबन्ध अभियान सुरु। बेरिल आँधीले अमेरिकाको टेक्सस राज्यमा 10 लाख जना मानिस बिजुलीविहीन। खेल खबरमा 10औं राष्ट्रिय खेलकुदमा 35 खेल खेल्ने राष्ट्रिय खेलकुद परिषदको प्रस्ताव र अर्को वर्षको ओलम्पिक खेलकुद साउदी अरेबियामा हुने आइओसीको घोषणा। र आजको हेल्थ टिप्समा गर्मी र वर्षातमा लाग्ने रोगबाट कसरी बच्ने यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असार 30 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 14 तारिक, असार शुक्ल पक्षको अष्टमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 88 जनाको मृत्यु भएको प्रसङ्गबाट। त्रिशुली नदीमा दुई यात्रुवाहक बस दुर्घटनामा परी बेपत्ता भएकाहरूको पानीभित्र प्रयोग गरी खोज्न सकिने sonar camera, water drone, pipeline inspection system सहित खोजी कार्य सुरु भएको छ। ऱ्याफ्ट बोटमा जडान गरेर पानीभित्रको वस्तुहरू हेर्न सोनार क्यामेराले सहयोग पुर्याउने सशस्त्रका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 9 जना गोताखोर सहित 25 जना र 17 नम्बर गण चितवनबाट 11 जना विपद व्यवस्थापन तालिम प्राप्त सहित 35 जनाको सुरक्षा फौज उनीहरूको खोजी कार्यमा परिचालित भएको छ। साथै नेपाली सेना र नेपाल प्रहरी समेत परिचालित रहेका छन्। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा असार 28 गते बिहान नारायणी नदीमा खसेका थिए।
शुक्रबार बिहान त्रिशुलीमा खसेको बस खोज्न ठूलो चुम्बकको प्रयोग गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गरी अब ठूलो म्याग्नेटको सहायताले खोजी गरिने जानकारी दिएको हो। घटना भएको 2 दिनसम्म पहिरोले बस खसेको ठाउँ वरपर बाँसका भाटा, एङ्कर हुक, गोताखोर, ड्रोन, वाटर ड्रोन, बाइनाकुलर टेलिस्कोपको सहायताले खोजी गरे पनि बस नभेटिएपछि ठूलो म्याग्नेटको सहायताले खोजी गर्न लागि सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालले बताएका छन्। त्यस्तै नारायणी नदी तटीय क्षेत्रमा ऱ्याफ्ट बोट तथा पैदल माध्यमबाट खोज तलास गर्ने, भरतपुर महानगरपालिकाको सहयोग र समन्वयमा एयर ड्रोनको प्रयोग गरेर घटनास्थलदेखि गोलाघाटसम्म खोजी गर्ने प्रशासन कार्यालयले जनाएको छ। प्रशासनले खोजी तथा उद्धारका लागि सबै खालका प्रयासहरूलाई जारी राखेको जनाएको छ। शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस मुगलिन नारायणगढ सडक खण्डमा माथिबाट खसेको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसमा 7 जना भारतीय सहित 24 जना र काठमाडौँबाट रौतहट जाँदै गरेको बसमा 27 जना यात्रु सवार रहेको टिकट काउन्टरको विवरणबाट देखिन्छ। तर बीच बाटोबाट थप यात्रु पनि चढेको अनुमान गरिएको छ। यी बस पहिरोले बगाउने क्रममा 3 जना यात्रु भागेर बाँच्न सफल भएका छन् भने अरू बेपत्ता भएका थिए। बेपत्ता मध्ये शनिबार बिहान भरतपुर महानगरपालिका 28 गोलाघाटमा नारायणी नदीमा भेटिएको शव काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसका यात्रु भारतीय नागरिक ऋषि पाल शाहको भएको पुष्टि भएको छ। शनिबार दिउँसो नवलपरासी पूर्वको गैंडाकोट नगरपालिका 7 स्थित नारायणी किनारमा 2 जनाको शव भेटिएको छ। उनीहरू सोही दुर्घटनामा बेपत्ता भएका यात्रु रहेको हुन सक्ने अनुमान गरिएको छ। ती शवहरू भरतपुर आएका बेपत्ताका आफन्तलाई देखाएर पहिचान गरिने प्रहरीले जनाएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालको पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस र यात्रुको खोजी जारी रहँदा शनिबार अपराह्न पूर्वी नवलपरासीको गैंडाकोट स्थित नारायणी नदी किनारमा दुई पुरुषको शव फेला परेको छ। माछा मार्ने बोटेहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उक्त शव सिमलताल घटनापछि त्रिशुली नदीमा हराइरहेका यात्रुको हुन सक्ने अनुमान गरिएको छ। चितवनका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक भेषराज रिजालले शव भेटिएको पुष्टि गर्दै सिमलतालमा घटनामा परेका यात्रुको हो कि होइन भनेर यकिन गर्न बाँकी रहेको बताए। उनले भने, गैंडाकोट प्रहरीले दुई शव फेला पारेको छ। त्यहाँ प्रकृति मुचुल्का सकेर शव चितवन ल्याएपछि उक्त घटनामा परेका यात्रुको हो कि होइन भनेर परीक्षणको काम थालिनेछ। एउटा पुरुषको शव खुट्टामा जुत्ता र भित्री वस्त्र मात्रै रहेको अवस्थामा भेटिएको छ भने अर्को शव गाडिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। गाडिएको शवलाई खनेर निकालिएको छ। यसअघि शनिबार बिहान जिल्लाको भरतपुर महानगरपालिका 28 स्थित नारायणी नदी किनारमा सिमलताल पहिरोले बगाएको बसका एक यात्रुको शव फेला परेको थियो। नदी किनारमा घोप्टो परेको अवस्थामा शनिबार बिहान शव भेटिएको थियो। शवको साथमा केही कागजात पनि भेटिएकाले प्राप्त कागजातको आधारमा शव भारतीय नागरिक ऋषिपल शाहको रहेको पुष्टि भएको छ। चितवनमा भएको बस दुर्घटनामा बेपत्ता भएकाहरूका परिवारजनले खोजी कार्य प्रभावकारी बनाउन माग गरेका छन्। उनीहरूले बेपत्ताको खोजी गर्न आवश्यक प्रविधि र संयन्त्रको प्रयोग गर्दै सबै शक्ति परिचालन गर्न अनुरोध गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल स्थित नारायणगढ मुगलिन सडकमा शुक्रबार आएको लेदोसहितको पहिरोका कारण यात्रु सहित त्रिशुली नदीमा दुई बस खसेका थिए। हजुरबुवा दुर्घटनामा परेपछि शुक्रबार चितवन आएका रौतहटको गौरका विकेश कुमार पटेलले दुर्घटनापछि परिवार नै गाउँ नै शोकमा डुबेको बताए। बिहानै दुर्घटनाको खबर पायौं, खोजी गर्न भोक भोकै नदी किनारमा बसेका छौं, उनले भने। आफ्ना भिनाजु दुर्घटनामा परेपछि रौतहटका रमेश कुमार पटेल पनि शुक्रबार नै चितवन आएका छन्। आफन्त सहित एम्बुलेन्स रिजर्भ गरेर आएको उनले बताए। शुक्रबार रातिसम्म कोही पनि फेला नपर्दा जीवितै भेट्टाउने आश मारिसकेको उनको भनाइ छ। पटेलले भने, सब फेला परे लैजान्थ्यौं, अरू त केही आश छैन। बाराको परसौनी गाउँपालिकाका अध्यक्ष विनोद प्रसाद जयसवालले बेपत्ताको खोजी गर्न ढिलाइ भएको गुनासो गरे। आफ्ना दुई छिमेकी बसमा रहेको थाहा पाएपछि घटनास्थलमा आएका उनले हेलिकप्टर र जहाज दुर्घटना हुँदा सबै संयन्त्र प्रयोग गर्ने राज्यले बस दुर्घटना हुँदा खासै वास्ता नगरेको गुनासो गरे। 50 भन्दा बढी परिवार पीडामा रहेको भन्दै उनले राज्यका सबै संयन्त्र परिचालन गर्न अनुरोध गरे। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले शुक्रबार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सबै तालिम प्राप्त समूह दिनभर खटिएको बताए। नदीमा पानीको बहाव घटेको छैन, राति जोखिम हुने भएकाले खोजी कार्य रातिमा स्थगन गरिएको हो। यात्रु खोज्न सशस्त्रका 4, नेपाल प्रहरीको एउटा मोटरबोट, गोताखोर टोली लगायत परिचालन गरिएको बताइएको छ।
मुलुकको नयाँ प्रधानमन्त्रीमा दावी गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। नेपाली कांग्रेसको समर्थनमा शुक्रबार राति नै ओलीले संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री दावी पेश गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्ने समय दिएका थिए। राष्ट्रपति कार्यालयले प्रकाशित गरेको आह्वान प्रस्तावको समय आइतबार साँझसम्म रहेकाले सोमबार मात्र शपथ हुने भएको हो। दिएको समय सीमापछि मात्र नियुक्ति प्रक्रिया र शपथको प्रक्रिया अगाडि बढ्छ, राष्ट्रपतिका प्रेस सल्लाहकार किरण खरेलले भने। स्रोतका अनुसार आइतबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्नेछन्। आइतबार अबेर हुने भएकाले सोमबार बिहान 11 बजे शपथ लिने तयारी छ, ती स्रोतले भने। ओलीले प्रधानमन्त्रीको शपथ लिए लगत्तै एमालेबाट विष्णुप्रसाद पौडेल र कांग्रेसबाट प्रकाशमान सिंहले उप प्रधानमन्त्रीको शपथ लिनेछन्। सोमबार नै अरू मन्त्रीहरूलाई पनि शपथ गराउने तयारी भइरहेको छ। सम्भवतः 15 जनाको मन्त्री परिषद सोमबार नै गठन हुन्छ, त्यसकै तयारी भइरहेको छ, स्रोतले बताएको छ। नेपाली कांग्रेसले नयाँ सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन सकेन। मन्त्री चयनका लागि शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मन्त्री चयनको आधार तय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठकले नेपाली कांग्रेस र एमाले बीच असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारीको स्वागत गर्दै सरकारमा सहभागी हुने निर्णय गरेको उनले बताए। साथै योगदान र योग्यताका साथै समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री चयन गरिने उनले जानकारी दिए। प्रधानमन्त्रीको नियुक्ति नै भएको छैन, उहाँको नियुक्ति र शपथ ग्रहणसँगै हाम्रा मन्त्रीहरू पनि टुङ्गिन्छन्। बैठकका निर्णयबारे जानकारी दिँदै महतले भने सबै मन्त्री एकैपटक चयन हुन्छ। कांग्रेसभित्र प्रकाशमान सिंह, रमेश लेखक, जीवन परियार, अजय चौरासिया, आरजू राणा लगायतको मन्त्री बन्ने चर्चा छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन हुने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमहलमा बसेको संसदीय दलको बैठकले सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको पार्टीका सचेतक रामप्रकाश चौधरीले जानकारी दिए। सोही बैठकले बाढी, पहिरो र डुबानबाट प्रभावित जनतालाई तत्काल प्रभावकारी राहत उपलब्ध गराउन सरकार र राजनीतिक दललाई आग्रह गरेको छ। बैठकले पहिरोका कारण त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बसको खोजी चुस्त बनाउन सरकारको ध्यान आकर्षण समेत गराएको उनले जानकारी दिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आफ्नो पदबाट राजीनामा दिन नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नागरिक उन्मुक्ति पार्टीले संयुक्त रूपमा आग्रह गरेका छन्। ती दलद्वारा धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रदेश सभामा मुख्यमन्त्री अल्पमतमा परिसकेकाले तत्काल पदबाट राजीनामा दिन ती पार्टीका संसदीय दलका नेताले संयुक्त माग गरेका हुन्। पत्रकार सम्मेलनमा कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले मुख्यमन्त्रीले तत्काल राजीनामा दिँदा नयाँ सरकार गठन र बजेट ल्याउन सहज हुने बताए। उनले भने, अल्पमतमा परिसकेपछि मुख्यमन्त्रीले पद ओगटेर बस्नु उचित हुँदैन। पत्रकार सम्मेलनमा एमाले संसदीय दलका उपनेता सन्तोष थापा शर्मा, नागरिक उन्मुक्ति पार्टीका नेता घनश्याम चौधरीले मुख्यमन्त्रीलाई राजीनामा गर्न आग्रह गरे। संघमा नयाँ सत्ता समीकरण परिवर्तन भएसँगै एमाले प्रदेशका मुख्यमन्त्री सोडारीलाई दिएको समर्थन यही असार 23 गते फिर्ता लिएको थियो। एमाले समर्थन फिर्ता लिँदै पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएपछि मुख्यमन्त्री अल्पमतमा परेका हुन्। एमाले सरकारबाट बाहिरिएसँगै सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट पारित हुने वा नहुने भन्नेमा अन्यल देखिएको छ। बजेटमाथिको छलफल प्रदेशसभामा अझै सुरु हुन सकेको छैन। नयाँ गठन हुने सरकारले सोडारी नेतृत्वको सरकारले ल्याएको बजेट पारित नगरेर अध्यादेश मार्फत अर्को बजेट ल्याउने तयारी गरेको कांग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले बताए। प्रदेश सरकार गठनका लागि 27 सदस्यको बहुमत आवश्यक हुन्छ। 53 सदस्यीय प्रदेशसभामा कांग्रेसका 18, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादी पार्टीका 4, राप्रपाको 1 र 1 स्वतन्त्र सदस्य छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले साउनको पहिलो साता नयाँ सरकार निर्माणको मार्ग खुल्ला गर्ने तयारी गरेका छन्। उनले प्रक्रियागत रूपमा नै नयाँ गठबन्धनलाई सरकार निर्माणको वातावरण तयार गर्ने योजना बनाएको बताएका हुन्। विश्वासको मत लिने विषयमा तत्काल मिति तय नगरिएको बताउँदै उनले सत्ता गठबन्धनका दलहरूबीच छलफल गरेर निर्णय गर्ने जानकारी दिए। दलहरूसँगको छलफलका आधारमा एमाले कांग्रेस गठबन्धनबाट सरकार निर्माणका लागि बाटो खुल्ला गरिदिने उनको भनाइ छ। आइतबार सरकारमा रहेका दलहरूसँगको छलफलमा विश्वासको मत लिने मितिको बारेमा निर्णय हुन्छ। मैले मिति तय गरेको छैन। साझेदार दलहरूसँगको छलफलपछि संसद सचिवालयमा पत्र पठाउँछु, उनले भने। उनका अनुसार केन्द्रमा माओवादी केन्द्रको सरकारले संसदबाट विश्वासको मत नपाएको र प्रदेशमा पनि प्राप्त नहुने स्पष्ट रहेको छ। सोही अनुसार सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न प्रक्रियामा अघि बढेको उनले बताए। नयाँ समीकरणका दलहरू केन्द्रमा सरकार निर्माणमा जुटेको र आइतबार नै नयाँ सरकार गठन हुने भएकाले सो पश्चात एमाले काङ्ग्रेसले प्रदेशको तयारी थाल्ने मुख्यमन्त्री जमरकटेलले बताए। म आफै धेरै समय लिने तयारीमा छैन। विश्वासको मत लिएर वा राजीनामा दिए पनि नयाँ सरकार गठनमा मार्ग प्रशस्त गर्ने हो। प्रक्रियागत रूपमा सरकार निर्माणको लागि सहज वातावरण तयार हुनेछ। उहाँहरू केन्द्रमा सरकार गठनको तयारीमा हुनुहुन्छ, प्रदेशमा त्यति चासो दिनुभएको छैन। केन्द्रमा सरकार गठन भइसकेपछि उहाँहरू अघि बढ्नुहुन्छ। त्यस विषयलाई ध्यानमा राखेर म आफै धेरै समय नलिने र प्रक्रियाबाट सरकारको नेतृत्व चयनका लागि वातावरण निर्माण गर्छु, मुख्यमन्त्री जमरकटेलले भनेका छन्। लुम्बिनी प्रदेशमा एमाले विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री जोगबहादुर महरा सङ्कटमा परेका छन्। सङ्कटमा परेपछि मुख्यमन्त्री महराले अहिले पर्ख र हेरको रणनीति अख्तियार गरेका छन्। राजीनामा दिने वा विश्वासको मत लिने भन्ने विषयमा अझै एक दुई दिन पर्खेर हेर्ने रणनीति लिएको मुख्यमन्त्री महराले बताए। उनले भने, केन्द्रको सिरानी अझै एक दुई दिन हेर्छु, त्यसपछि दुई विकल्पमध्ये एउटा निर्णयमा पुग्छु। लुम्बिनी प्रदेशमा एमाले समर्थन फिर्ता लिएपछि साउन 18 गतेभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। केन्द्रमा फेरिएको दलीय समीकरण अनुसार लुम्बिनी प्रदेशमा माओवादी सरकारले विश्वासको मत पाउने देखिँदैन। महरा 5 दलका 47 र 1 स्वतन्त्र सहित 48 जनाको समर्थनमा चैत्र 23 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। महरालाई साथ दिएका एमालेका 27 र जसपाका 3 सांसदले समर्थन फिर्ता लिएका छन्। लुम्बिनीमा जम्मा 87 सिट रहेको छ। बहुमत पुर्याउनका लागि 44 सिट चाहिन्छ। केन्द्रमा भएको दलीय समीकरण अनुसार काङ्ग्रेस र एमालेको 56 सिट रहेको छ। प्रतिनिधि सभाको आइतबारका लागि निर्धारित बैठक सोमबारका लागि सरेको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणले सो समयमा बस्न नसक्ने भएकाले सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद सचिवालयले सूचना मार्फत जानकारी गराएको छ। यसैगरी आइतबार अपराह्न 1:15 बस्ने गरी निर्धारण भएको राष्ट्रिय सभाको बैठक पनि सोमबार बिहान 11:30 जाँदा बस्ने गरी तय भएको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा जनाइएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विभिन्न 4 निर्णय गरेको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले सरकारमा सहभागी हुनेदेखि समसामयिक विषयलाई समेटेर 4 निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेस सरकारमा सहभागी हुने निर्णय भएको जानकारी दिए। बैठकले सरकारमा पठाइने मन्त्रीहरूको मापदण्ड तोकेको पनि जानकारी दिए। मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय भएको छ, उनले भने। मन्त्रीको नामका विषयमा आन्तरिक गृह कार्य भइरहेको महतले जानकारी दिए। बैठकले गरेको तेस्रो निर्णय प्राकृतिक विपत्ति र दुर्घटनाबारे हो। शुक्रबार मुगली नारायणगढ सडकको सिमलटारमा पहिरोसँगै बगेको दुईवटा बस र त्यसमा सवार यात्रुहरूको अवस्था अझै अज्ञात छ। त्यस्तै शुक्रबार नै पहिरोले घर पुरिँदा कास्कीमा एकै परिवारका 7 जनासहित 11 जनाको मृत्यु भएको थियो। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले यस्ता प्राकृतिक विपदका घटनाहरूबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै हराएकाहरूको खोजी र नागरिकहरूलाई सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई आग्रह गरेको महतले बताए। काङ्ग्रेसले विपत्तिमा ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। त्यसैगरी यस ढङ्गका सडक दुर्घटनाको दुःखद अवस्था अन्त्य गर्न सरकारले पर्याप्त अध्ययन गरी सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक कानुनी व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गरिएको प्रवक्ता महतले जानकारी दिए। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले न्यायपालिकालाई लयमा फर्काउन राज्यको चौथो अङ्गको योगदान अविस्मरणीय रहेको उल्लेख गर्दै इतिहासमा सुनौलो अक्षरले लेखिने पनि बताए। उनले नेतृत्व भ्रष्ट र घृणित भए सबै ठाउँमा विकृति बढ्दै जाने उल्लेख गर्दै सो समयमा पत्रकारको कलमले समाचार नलेखे मुलुकले ठूलो मूल्य चुकाउने बताए। उनले अहिले सामाजिक सञ्जाल व्यक्तिको चरित्र हत्या गर्ने माध्यम बनेको भन्दै नियमनको आवश्यकता औँल्याए।
लोकतन्त्रको मर्म मर्ने गरी अदालती रिपोर्टिङ गर्न नहुने पनि न्यायाधीश राउतको भनाइ छ। उनले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने जमात नेपाली समाजमा कम हुँदै गएको बताए। उनले निहित स्वार्थहरूको लागि अदालतको हुर्मत लिँदै गर्दा अदालतको प्रतिरक्षामा कोही पनि उभिन नसकेको जिकिर गरे। न्यायाधीश राउतले अर्कालाई दोषारोपण गर्ने कुरामा नेपाली समाज पोख्त बन्दै गएको पनि बताए। उनले लिबरल डेमोक्रेसीको कोर भ्यालुजहरू जोगिएको दिनसम्म मात्रै न्यायपालिका र पत्रकारिता बाँच्ने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री देवेन्द्र राज कणेलले निवर्तमान सरकारको उथलपुथलका कारण व्यवस्थामाथि नै जनताले प्रश्न उठाउने परिस्थिति निर्माण भएकाले दुई ठूला दल मिल्नु परेको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले बदलिँदो राजनीतिक परिस्थितिका बारेमा दलका नेताहरूसँग गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस एमालेको विचार नमिले पनि जनतामा बढेको व्यवस्थामाथिको वितृष्णालाई सम्बोधन गर्न आफूहरू यो निर्णयमा पुगेको बताएका हुन्। उनले निवर्तमान सरकारमा नयाँ दलहरू सहभागी भएर उनीहरूले केही गर्न नसकेको बताएका छन्। नेपाली काङ्ग्रेसको र एमालेको विचार पूर्व र पश्चिम जस्तै हो, हाम्रा विचार मिल्दैन, नमिल्दै गर्दा पनि विगतको सरकारको उथलपुथल र परिवर्तनले गर्दाखेरि आम जनताले यो सिस्टममाथि प्रश्न उठाउन लागेका छन्। केही नयाँ दलहरूले अवसर पाए, हामीले सरकारमा उनीहरूको पनि अनुहार देख्यौँ, उनले भने। पछिल्लो समय आर्थिक मन्दीले गर्दा हरेक व्यक्तिहरू चपेटामा रहेको उनले बताए। आर्थिक मन्दीको चपेटा विकराल रहेको बेला सहकारीबाट जनता झनै प्रताडित हुनु परेको उनले बताए। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेतर्फ लक्षित गर्दै सहकारीको रकम ठूलो मात्रामा हिनामिना गर्ने व्यक्ति समेत सत्तामा पुगेको टिप्पणी गरे। नेपालमा विश्वकै उत्कृष्ट संविधान बने पनि लागू गर्ने क्रममा समस्या आएको बताए। विचार नमिल्दै गर्दा पनि संविधानमा देखिएका समस्या समाधानका लागि काङ्ग्रेस एमाले मिल्नु परेको उनले बताए। आफ्नै कम्युनिस्ट शक्तिसँग मिल्न नसक्ने राजनीतिक दलहरू आज लोकतान्त्रिक शक्तिसँग किन मिल्न गइराखेका छन् वा लोकतान्त्रिक शक्तिले पनि वामपन्थी शक्तिलाई लिएर किन सत्तामा जान परिरहेको छ? किनभने हाम्रो निर्वाचन प्रणाली यस्तो भइदियो, हामीले संसारको उत्कृष्ट संविधान बनायौँ, तर आज व्यवहारमा लागू गर्दै गर्दा त्यहाँ पनि कमी कमजोरी देखियो, उनले भने। समानुपातिक समावेशी निर्वाचन प्रणाली राम्रो उद्देश्यसहित संविधानमा व्यवस्था गरिएको दावी गर्दै उनले त्यसको दुरुपयोग भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले राष्ट्र निर्माण र राष्ट्रियताको जगेर्नामा भूतपूर्व सुरक्षाकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहने बताएका छन्। राप्रपाको आन्दोलनमा समेत अवकाश प्राप्त सैनिकहरूको अनुभव, ज्ञान र सिप निर्णायक रहनेमा जोड दिएका छन्। पूर्व सुरक्षाकर्मीहरू देशका खम्बा हुन्। यही यथार्थलाई मनन गर्दै पार्टीले सञ्चालन गरेको आन्दोलनमा पूर्व सुरक्षाकर्मीहरूको सक्रिय र सृजनशील योगदान हामीले आश गरेका छौँ। विकृति र विसङ्गति अन्त्य गरेर देश र समाजलाई सही बाटोमा ल्याउन राप्रपाले आन्दोलन जारी राखेको छ, राप्रपाका महामन्त्री तथा संगठन विभाग प्रमुख राणाले शनिबार भने। राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने आन्दोलनमा पूर्व सुरक्षाकर्मीहरूको प्राविधिक ज्ञान र सिप निर्णायक हुनेमा दुई मत छैन। पात्र र प्रणाली दुवै असफल भएको सन्दर्भमा सेवानिवृत्त सुरक्षाकर्मीहरूको निष्ठा र इमान्दारिताले दूरगामी महत्त्व राख्नेछ, उनले भने। राप्रपा केन्द्रीय कार्यालयमा राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनद्वारा आयोजित कार्यक्रममा नेपाली सेनाका 3 जना अवकाशप्राप्त मेजरसहित 15 जनाले पार्टी प्रवेश गरेका थिए। राप्रपामा प्रवेश गर्नेहरूमा major Shankar Shrestha, major Prakash Gurung, major Tara Khatri लगायत मोहन बहादुर अधिकारी, कृष्ण बहादुर श्रेष्ठ, बालकृष्ण ढकाल, माधव सिगदेल, उपेन्द्र कुँवर, राजाराम थापा, गणेश थापा, पदम छेत्री, प्रवीण धरेल र कृष्ण बहादुर तामाङ थिए। कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका महामन्त्री तथा सचिवालय प्रमुख राजेन्द्र गुरुङले देशले परिवर्तन मागेको र यो परिवेशमा पूर्व सुरक्षाकर्मीको भूमिका महत्त्वपूर्ण रहने बताएका थिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री आनन्द पोखरेलले धेरै दल भएको कारण मुलुकमा राजनीतिक अस्थिरता भएको टिप्पणी गरेका छन्। मुलुकलाई स्थायित्व दिनका लागि पनि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन लागेको उनको स्पष्टोक्ति थियो। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले दुई दलबीच भएको सहमति कार्यान्वयन सुरु भइसकेकाले अब बाँकी सहमतिका बुँदाहरू पनि बिस्तारै कार्यान्वयन हुने दावी गरे। उनले भने, जति धेरै दल त्यति धेरै वैदेशिक हस्तक्षेप भयो, जति धेरै दल भयो त्यति धेरै भ्रष्टाचार र कुशासन भयो, जति धेरै दल त्यति धेरै सामाजिक न्याय मर्ने स्थिति भएको छ। त्यसैले अहिले हामीले दुई दलीय ध्रुवीकरणको कुरा गरेका छौँ। त्यो ध्रुवीकरणले आउँदो निर्वाचनमा एउटा दलले बहुमत ल्याउनुपर्छ र अर्को दल प्रतिपक्षमा हुने स्थिति बन्नुपर्छ। त्यसो भयो भने नेपालको राजनीतिक हस्तक्षेप अन्त्य हुन्छ।
दर्शन चिन्तक प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेले जनसङ्ख्या वृद्धि गर्ने दिशातिर नगए अबको एक शताब्दीपछि नेपालको अस्तित्व नरहने खतरा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले पनि पञ्चायतकालीन जनसङ्ख्या नीतिले निरन्तरता पाउनुले देशको भविष्य भयावह उन्मुख रहेको दावी गरेका हुन्। उनले देश राजनीतिक अस्थिरताको भुमरीमा फस्नु, राजनीतिक दलहरू सत्ता दाउपेचमा रुमलिनुको परिणाम सदियौंदेखि गरिबी र पछौटेपनामा गुज्रनु परेको आरोप पनि लगाए। उनले भने, कुनै कुराको अध्ययन अनुसन्धान नगरी सबै सधैँ हावाको भरमा हरेक कुरा चलाउनुको परिणाम हामी सुनको थालमा भिख मागिरहेका छौँ। काठमाडौँ जस्तो राजधानी सहरमा पनि विश्वमा सबैभन्दा कम जनघनत्व 395 प्रति वर्ग किलोमिटर हुनु दुर्भाग्य भएको उनको भनाइ छ। उनले भने, कहिले सडक पेटी सफा गर्ने बहाना, कहिले सुकुम्बासी त कहिले पार्किङको कारण देखाउँदै मान्छे लखेटिएको छ, अनि कसरी बन्छ देश? भक्तपुरमा 3631, सिङ्गापुरमा 8430, ढाकामा 10,000 प्रति वर्ग किलोमिटर जनघनत्व हुँदा काठमाडौँको 395 मात्रै छ, अनि कसरी जनसङ्ख्या ज्यादा भयो? जनसङ्ख्याविद नवराज थापाले देशको जनसङ्ख्या घटी र बढीसँग भन्दा पनि त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मुख्य सरकारको विषय भएको बताएका छन्। धान रोपाई करिब आधा सकिँदासम्म यो वर्ष किसानले रासायनिक मलको अभाव झेल्नु परेको छैन। गत वर्ष पनि देशभर रासायनिक मलको उपलब्धता पर्याप्त नै थियो। मुख्य गरी मल खरिदका लागि अग्रिम रकम सुनिश्चित भएकै कारण लगातार 2 वर्ष किसानले रासायनिक मलको अभाव झेल्नु नपरेको हो। रासायनिक मल खरिदका लागि समयमै रकम सुनिश्चित भएदेखि मलको अभाव हटेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताए। यो वर्ष पनि मलको अभाव हुँदैन। गत 2-3 वर्ष चाहिँ हामीसँग बजेट पर्याप्त भयो। उनले भने, पहिला पहिला अर्थ मन्त्रालयबाट बजेट निकास गर्न समय लाग्थ्यो। यो वर्ष र गत वर्ष बजेट पर्याप्त भयो। बजेट भएपछि समयमै मलको ठेक्का लाग्यो, यसले समयमै मल आयो। त्यसैले यो वर्ष पनि मलको अभाव हुँदैन। प्रवक्ता केसीले धान रोपाई देशभर आधा सकिएको भन्दै यो बेलासम्म अधिकांश किसानले आफूलाई आवश्यक पर्ने मलको जोहो गरिसकेकाले अब अभाव नदेखिने दावी समेत गरे। धान रोपाईको समयमा तत्काल आवश्यक पर्ने रासायनिक मल भनेको डिएपी र पोटास हो। उनले भने, करिब आधा रोपाई हुँदा हामीसँग अझै पनि 75,000 मेट्रिक टन मल मौजदात छ। कृषि मन्त्रालयको पछिल्लो विवरण अनुसार युरिया, डिएपी र पोटास गरी देशभर 75,050 मेट्रिक टन रासायनिक मल मौजदात छ। Urea 38,130 metric ton, DAP 28,146 metric ton र पोटास 8,774 मेट्रिक टन मौजदात रहेको मन्त्रालयको तथ्याङ्क छ। बुटवलमा नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालका कार्यकर्ता रवि थापाको हत्यामा संलग्न रहेको आरोप लागेका दुईजनालाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। बुटवल 9 कालिका नगरमा रहेको मोन्टोना रेस्टुरेन्टमा थापामाथि धारिलो हतियार प्रहार गरी फरार रहेका बुटवलका 11का 30 वर्षका किशोर कुँवर र बुटवल 2का 25 वर्षका पुष्कर कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। कुँवर र कार्कीलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय बुटवलको हिरासतमा राखी थप अनुसन्धान भइरहेको रूपन्देहीका प्रहरी प्रवक्ता नायब उपरीक्षक मनोहर भट्टराईले बताएका छन्। म्याग्दी सहित गण्डकी प्रदेशका 5 जिल्ला कार्यक्षेत्र भएको भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत मार्फत आर्थिक वर्ष 2080-81 मा 166 योजना निर्माण गरिएका छन्। म्याग्दीमा 19, बागलुङमा 47, मुस्ताङमा 9, पर्वतमा 45 र स्याङ्जामा 53वटा नदी, बाढी र पहिरो नियन्त्रण सम्बन्धी योजना निर्माण भएको कार्यालय प्रमुख दिवाकर पौडेलले जानकारी दिए। पुँजीगत शीर्षकमा 173वटा योजनाका लागि 8,91,50,000 बजेट विनियोजन भएकोमा 7वटा बाहेक सबै कार्यान्वयन भए। उनले भने ती आयोजनाबाट 3000 परिवार लाभान्वित भएका छन्। उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गर्न 8,27,07,000 खर्च भएको कार्यालय प्रमुख पौडेलले बताए। पहिरो कटान र बाढीको जोखिम भएको ठाउँमा ग्याबिन पर्खाल, तटबन्ध निर्माण गर्ने, भल बाढी तर्काउने नाली निर्माण, खोल्सी संरक्षण, पोखरी निर्माण र मर्मत सम्बन्धी काम भएको छ। समग्रमा 95% भौतिक र 88.94% वित्तीय प्रगति भएको उनले जानकारी दिए। 14वटा पानीका मुहान संरक्षण र 13वटा पोखरी निर्माण तथा मर्मत सम्भार गरिएका छन्। कार्यालय अन्तर्गतका नर्सरीमा 65,000 घाँसका बिरुवा उत्पादन गरी कृषकलाई वितरण गरिएको छ। म्याग्दीको मालिका गाउँपालिकामा दरबाङ, फुलबारी, खोप्टी, चिउरीबोट, मङ्गलाको पिपलबोट, ताराखेत, थापाचौर, सिद्धथान, रघुगङ्गाको दर्मिजा, तातोपानी कुण्ड, सिजलगाउँ, बाहुनबारी, धौलागिरी गाउँपालिकाको पन्थोक, भूमेथान, बेनी नगरपालिकाको चिप्लेटी बस्ती र ढोलथान दरबार संरक्षण योजना निर्माण भएको कार्यालयका सब इन्जिनियर देवान विकले बताए। यसैगरी बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको मुहान संरक्षण, रघुगङ्गा 2 बुझबुझे पोखरी निर्माण र बेनपा 2 खबरामा सिमले पोखरी मर्मत भएको छ। आगामी आर्थिक वर्षका लागि म्याग्दीका 16वटा योजनाका लागि 79,000 बजेट विनियोजन भएको कार्यालय प्रमुख पौडेलले जानकारी दिए। आर्थिक वर्ष कुल 12 करोड 90 लाख बजेट प्राप्त गरेको कार्यालय मार्फत कार्यान्वयन हुने पर्वतमा 51, बागलुङमा 46, स्याङ्जामा 38 र मुस्ताङमा 8 योजना छनौट भएका छन्। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइनको काम प्रभावित भएको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माणको काम वन क्षेत्रका कारण प्रभावित भएको हो। वन क्षेत्रको जग्गा प्रयोग, रुख बिरुवा हटाउन स्वीकृति नपाउँदा प्रसारण लाइन निर्माण कार्य प्रभावित भएको आयोजनाका निमित्त प्रमुख श्यामजी भण्डारीले जानकारी दिए। तनहुँतर्फको भागमा समस्या नरहे पनि चितवनतर्फ समस्या रहेकाले समस्या समाधान गर्नेतर्फ आयोजना लागिरहेको भण्डारीले बताए। प्रसारण लाइन निर्माणको काम अहिलेसम्म 73.5% सकिएको छ। प्रसारण लाइनमा पर्ने 94वटा टावरमध्ये अहिलेसम्म 77 टावरको जग हाल्ने र 69वटा टावर जडान कार्य सम्पन्न भइसकेको छ। केईसी इन्टरनेसनल भारतले दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको 36 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण कार्य गरिरहेको छ। प्रसारण लाइन निर्माणको काम 2 वर्ष अघि नै सक्नुपर्नेमा म्याद थपेर आउँदो पुससम्म पुर्याएको आयोजनाले जनाएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती शनिबार देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी आदिकवि आचार्यको जन्मजयन्ती मनाइएको छ। सो अवसरमा उनका रचनाहरू वाचन गरिएका छन्। आदिकवि आचार्यको जन्मजयन्तीमा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेको आदिकवि आचार्यको पूर्णकदको शालिगमा माल्यार्पण गरी उनको स्मरण गरिएको छ। आदिकवि आचार्यले संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेका थिए। आदिकविले रचना गरेका रामायण अहिले पनि नेपालीहरूको घर घरमा लय हालेर पाठ गरिन्छ। प्रहरी जवान जनपद पदको लिखित परीक्षाबाट 6 जना नक्कली परीक्षार्थीहरू पक्राउ परेका छन्। काठमाडौँको विभिन्न स्थानमा भएको प्रहरी जवानको लिखित परीक्षामा अरूकै नाममा परीक्षा दिन आउने 6 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। प्रहरी वृत्त गौशालाले 2 पुरुष, प्रहरी वृत्त बानेश्वरले 3 पुरुष र प्रहरी वृत्त सिंहदरबारले 1 जना महिलालाई पक्राउ गरेको हो। रिक्त शाहीको ठाउँमा परीक्षा दिन आएका कालीकोट घर भई ललितपुरको धापाखेल बस्ने 22 वर्षीय अभिषेक शाही पक्राउ परेका हुन्। हिक्मत बहादुर थापाको ठाउँमा कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 1 का 24 वर्षीय इसाक तामाङ परीक्षा दिन आएका थिए। उनी पनि पक्राउ परेका छन्। त्यस्तै शर्मिला शाहीको सट्टामा परीक्षा दिने दोलखा घर भई स्वयम्भू बस्ने तृप्ति सुन्दास पक्राउ परेका छन्। कञ्चनपुर पुनर्वास 1 घर भई हाल मित्रनगर बस्ने 22 वर्षीय पारस बुढालाई प्रहरीले पक्राउ गरेको छ। उनी रोशन खत्रीको नाममा परीक्षा दिन आएका थिए। दार्चुला घर भई हाल किर्तिपुर बस्ने 20 वर्षीय रविन्द्र महरा सबिन महराको नाममा परीक्षा दिन आउँदा पक्राउ परेका हुन्। बैतडी घर भई मित्रनगर बस्ने 21 वर्षीय दिनेश चन्द प्रदीप बस्यालको नाममा परीक्षा दिन आउँदा पक्राउ परेको एसपी अधिकारीले जानकारी दिए। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। 16 वर्षीय किशोरीलाई भारतमा लगेर बेचबिखनको प्रयास गर्ने समूहलाई मानव बेचबिखन तथा ओसारपसार र सङ्गठित अपराधको कसुरमा जेल सजाय तोकिएको छ। जिल्ला अदालत धादिङले 2 छुट्टा छुट्टै मुद्दामा 8 जना मध्ये 3 जनालाई सफाई दिएको र 5 जनालाई कसुर कायम गरेको हो। न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले शुक्रबार जरिवाना र पीडितलाई क्षतिपूर्ति दिने फैसला गरेको थियो। फैसला अनुसार धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 की गीता नेउपाने, काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 6 की कविता बानिया आचार्य र सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 की कमला परियारलाई एउटा मुद्दामा 18 वर्ष 9 महिना र थप अर्को मुद्दामा 10 वर्ष कैद र 1,75,000 जरिवानाको सजाय भएको जिल्ला अदालतका श्रेष्ठदार माधव भण्डारीले जानकारी दिए। उनीहरूले पीडितलाई 50,000 क्षतिपूर्ति दिनुपर्ने पनि फैसलामा उल्लेख छ। अदालतले त्रिपुरा सुन्दरी 1 का 39 वर्षीय कोपिला दमाई र त्रिपुरा सुन्दरी 3 की 39 वर्षीय कल्पना आले मगरलाई जनही 15-15 वर्ष कैद र 1-1 लाख जरिवाना गर्ने फैसला गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको पहलमा 16 वर्षीय नेपाली किशोरीको विक्रम सम्वत 2079 पुस 20 गते भारतको दिल्ली स्थित मंगलबजार गल्ली नम्बर 2 बाप रुल्लाबाट उद्धार गरी एयर इन्डियाको जहाजद्वारा स्वदेश ल्याइएको थियो। मामा घरमा बसेर अध्ययन गर्दै आएकी किशोरी विक्रम सम्वत 2079 मङ्सिर 15 गतेदेखि घर परिवार र आफन्तको सम्पर्कमा नआएपछि उनको खोज तलासका लागि परिवारले प्रहरीमा निवेदन दिएको थियो। बालिकालाई तान्त्रिक बाबासँग भेटाई तान्त्रिक बाबा खुसी भएमा अथाह पैसा पाउने भनी बालिकालाई प्रलोभन देखाएर भारत पुर्याइएको अनुसन्धानबाट खुलेको छ। मामा घरमा बस्दै आएकी बालिकालाई भारत पुर्याउन उनको नजिकको साथी र महिला संलग्न रहेको खुलेको छ।
अभियुक्तहरूले 60 केजी तौल भएको, कम्तीमा उचाइ 5 फिट 4 इन्चभन्दा माथि भएको, शरीरमा कुनै प्रकारको दाग वा टाटु, कुनै अङ्गमा चोटपट नभएको र रजस्वला नभएको बालिकाको खोजी हुने क्रममा उक्त बालिकालाई भेटाएको जनाइएको छ। किशोरीलाई 2079 माघ 22 गते मुख्य तान्त्रिकलाई बुझाउने तयारी भइरहेको अवस्थामा बालिकाको उद्धार गरेर स्वदेश ल्याइएको थियो। किशोरीलाई दिल्ली पुर्याएपछि घटनामा संलग्न 5 जना एक महिना अघि नै नेपाल फर्केका थिए। वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतलाई श्रीपति समाजसेवा पुरस्कार प्रदान गरिने भएको छ। पोखराको श्रीपति कोइराला गुठीद्वारा सञ्चालित श्रीपति समाजसेवा पुरस्कार यो वर्ष रुइतलाई प्रदान गरिने भएको हो। म्यागासासे पुरस्कार विजेता समेत रहेका डाक्टर सन्दुकलाई पुरस्कृत गर्ने शनिबार घोषणा गरिएको छ। उनलाई दृष्टिका देवता भनेर पनि चिनिने गरिन्छ। पुरस्कारको राशि 2,22,222 रुपियाँसहित सम्मानपत्र र पदक रहेको गुठीका अध्यक्ष फणिन्द्र राज कोइरालाले जानकारी दिए। श्रीपति कोइराला गुठीले 217औं जयन्तीको अवसर पारेर पुरस्कार घोषणा गरेको हो। पुरस्कार 32औं वार्षिक साधारण सभामा प्रदान गरिने अध्यक्ष कोइरालाले बताए। यसअघि यो पुरस्कारबाट मानव बेचबिखनको क्षेत्रमा काम गर्ने संस्था माइती नेपाल, महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र, सर्लाहीको पद्म भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रम र बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिलाई पुरस्कृत गरिसकिएको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनले बालबालिका लक्षित हानिकारक सामग्री तथा सामाजिक सञ्जालमा प्रतिबन्ध अभियान सञ्चालन गरेको छ। यो अभियानमा सामाजिक सञ्जाल, भिडियो एप, गेमिङ र सपिङ प्लेटफर्म लगायतका क्षेत्रमा कडा निगरानी र कडाई गर्न थालिएको छ। सत्तारूढ कम्युनिस्ट पार्टीले घरेलु वेबलाई कडाइका साथ नियमन गरी अश्लील तथा राजनीतिक रूपमा नकारात्मक मानिने सामग्रीमा सेन्सर नै गर्ने भएको छ। चीनको इन्टरनेट वाचडगले इन्टरनेटमा बालबालिकाको सुरक्षालाई थप प्रभावकारी साथै स्वस्थ सुरक्षित अनलाइनको वातावरण बनाउने गरी 2 महिनाको क्लियर एन्ड ब्राइट अभियान सुरु गरेको हो। यो अभियानले छोटो भिडियो, लाइभ स्ट्रिमिङ प्लेटफर्म, सामाजिक सञ्जाल, online shopping platform, app store, बालबच्चाका लागि स्मार्ट उपकरण र नाबालिगका लागि अनलाइन नियन्त्रणसँग सम्बन्धित अहिले देखिएका प्रमुख समस्याको धेरै समाधान गर्न सहयोग पुग्ने चीनको साइबर स्पेस प्रशासनले उल्लेख गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीन सरकारले 18 वर्ष मुनिका बालबालिकाले अनलाइन गेम खेल्ने समय पनि कटौती गरेको छ। बेरिल आँधीले अमेरिकाको टेक्सस राज्यको जनजीवन अस्तव्यस्त भएको छ। टेक्सासका झण्डै 2.5 लाखवटा घरका 10 लाख जनाभन्दा धेरै मानिस बिजुलीविहीन अवस्थामा रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। आँधी बेहरी बेरिलले रुख र बिजुलीका पोल भाँसिँदा ठाउँ ठाउँमा बिजुलीको सेवा अवरुद्ध भएको हो। टेक्सासको सबैभन्दा ठूलो विद्युत प्रदायक सेन्टर पोइन्ट एनर्जीले आफ्ना 8,60,000 जना ग्राहकहरू प्रभावित रहेको बताएको छ। 14 लाख जनाभन्दा धेरै ग्राहकको गएको बिजुलीलाई फेरि जोड्ने काम भएको छ। ह्युस्टनमा पनि आँधीको प्रभाव परेको छ। तापक्रम बढेर 38 डिग्री सेल्सियसभन्दा माथि पुगेको अवस्थामा बिजुली बन्द हुँदा निकै समस्या भएको स्थानीयहरूले बताएका छन्। कोलोराडो स्टेट युनिभर्सिटीका मौसमविदले अझै 6वटा ठूला आँधीबेहरीको पूर्वानुमान गरेका छन्। अन्तमा खेलखबर। राष्ट्रिय खेलकुद परिषद राखेपले कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदका लागि 35 खेलमा 419 प्रतिस्पर्धा प्रस्ताव गरेको छ। राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा आयोजित बैठकमा यस्तो प्रस्ताव गरेको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिए। गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरिएको उनको भनाइ छ। राखेपले यसअघि नै 10औं राष्ट्रिय खेलकुद आउँदो मङ्सिर 2 गतेदेखि 9 गतेलाई प्रस्ताव गरिसकेको छ। त्यसअघि विभिन्न 6 खेलको प्रतियोगिता कार्तिक 27 देखि नै सुरु गर्ने गरी प्रस्ताव राखियो। 10औं राष्ट्रिय खेलकुद सकिए लगत्तै नेपालमा पहिलो पटक कर्णालीमै पारा खेलकुद पनि आयोजना हुनेछ। र अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीले सन् 2025 को ओलम्पिक खेलकुद साउदी अरेबियामा आयोजना गर्ने घोषणा गरेको छ। आइओसीले साउदी अरेबियाको राष्ट्रिय ओलम्पिक समिति एनओसीसँग समझदारी गर्न लागेको घोषणा गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पेरिस ओलम्पिक खेलकुद सन् 2024 को पूर्व सन्ध्यामा आयोजना हुने आइओसीको बैठकले खेलकुद आयोजना हुने सहर छनौट, कार्यक्रमको निश्चित समय, समावेश हुने उपाधि, खेलाडीको योग्यता प्रक्रिया निर्णय गर्नेछ। आइओसीले ओलम्पिक खेलकुदमा अघिल्लो संस्करण सुरु हुँदै गर्दा अर्को संस्करणमा समावेश गर्ने खेलहरूबारे निर्णय गर्ने गर्दछ। आइओसीले ओलम्पिक खेलका लागि सङ्गठनात्मक र वित्तीय मोडेल पनि परिमार्जन गर्ने घोषणा गरेको छ। आजको हेल्थ टिप्समा गर्मी र वर्षातमा लाग्ने रोगबाट कसरी बच्ने यस सम्बन्धी केही उपायहरू लिएर हामी उपस्थित भएका छौँ। व्यक्तिगत सरसफाई र खानपानमा ध्यान दिन सके गर्मी तथा वर्षातको समयमा लाग्न सक्ने धेरै रोगबाट बच्न सकिन्छ। वर्षातको समयमा पानीको स्रोत सहजै दूषित हुन सक्ने भएकाले पानीको प्रयोगमा विशेष ध्यान दिनुपर्ने हुन्छ। घरमा धारामा आउने पानी होस् वा किनेर ल्याइने जारको पानीमा आँखाले देख्न नसक्ने कीटाणु तथा जीवाणुहरू हुन सक्छन्। त्यसैले पानी उमालेर वा फिल्टर गरेर मात्र खानुपर्छ। कीटजन्य रोगहरूबाट बच्न ग्रामीण क्षेत्रमा खेतबारी वा वन जंगलमा काम गर्ने व्यक्तिले कीटजन्य रोगबाट बच्ने उपायबारे सजग हुनुपर्छ। खेतबारी वा वन जंगलमा काम गर्न जाँदा पूरा बाहुला भएको कपडा लगाउने, सुरक्षाको साधन प्रयोग गर्ने गर्नुपर्छ। काम पूरा गरेपछि आफ्नो सरसफाई र घर वरपरको सरसफाईमा पनि ध्यान दिनुपर्छ। गर्मी र वर्षातमा देखिने रोग र समस्याबाट जोगिने उपायहरू। पानी राम्ररी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउने। खानेपानीको मुहान सफा राख्ने। खाना खानु अघि, दिशा गरिसकेपछि, फोहोर मैला छोएपछि, बच्चाको दिशा धोएपछि साबुन पानीले हात मिचिमिची धुने। बासी, सडेगलेको, झिँगा बसेको र खुल्ला रूपमा राखिएका खानेकुराहरू नखाने। त्रिपाल, घर, आँगन, चोक, चर्पी सफा राख्ने। जथाभावी दिशा पिसाब नगर्ने। त्रिपाल तथा टेन्टमा अस्थायी शौचालय बनाउने। सफा र ताजा खानेकुरा पर्याप्त मात्रामा खाने। काँचै खाइने खानेकुरा सफा पानीले राम्ररी पखालेर मात्र खाने। वासस्थान वरिपरि लामखुट्टे बस्ने वासस्थान नष्ट गर्ने। लामखुट्टे तथा किरा फट्याङ्ग्राको टोकाइबाट जोगिने। राति सुत्दा सधैँ झुल प्रयोग गर्ने र दिनमा 3-4 पटक सफा पानीले मुख धुने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गर्मी र वर्षातमा लाग्ने रोगबाट कसरी बच्ने यस सम्बन्धी केही उपायहरू। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।